नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र त्यसै गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको नि हाम्रो चाहिँ आइपिओ डिम्याटमा आइसकेको छ। र धेरै साथीहरूको प्रश्न रहेको थियो यो कम्पनीको आइपिओ चाहिँ यसको ओपनिङ रेन्ज कतिसम्म हुन सक्ला र यो कम्पनीको कारोबार कहिलेदेखि हुन सक्ला र यस कम्पनीले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ रिटर्न दिन सक्ला र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यो कम्पनीहरूले चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेका छन् आदि विभिन्न किसिमका चाहिँ प्रश्नहरू धेरै साथीहरूले सोधिरहनु भएको छ। तिनै प्रश्नमा आधारित रहेर चाहिँ आजको भिडियोमा आज हामी पूर्ण रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो धरमखोला हाइड्रो इलेक्ट्रिक इनर्जी कम्पनीको बारेमा। यो कम्पनी चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ करिब आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ करिब 38.33% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले सोको करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता आइपिओ निष्कासन गरेको थियो। सो मध्ये चाहिँ सो कम्पनीले सोको 10%ले हुन आउने करिब 10,30,500 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले छुट्याएको थियो भने त्यसै गरी चाहिँ करिब 2,91,950 किता फरेन इम्प्लोइको निम्ति रहेको थियो। र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ करिब 2%ले हुन आउने 58,390 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र त्यसै गरी 5%ले हुन आउने 1,45,975 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको जेनरल पब्लिकको निम्ति करिब 24,23,185 किता चाहिँ यो कम्पनीले चाहिँ सर्वसाधारणको निम्ति चाहिँ निष्कासन गरेको थियो। र यो कम्पनीको आइपिओमा चाहिँ करिब 2,42,318 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 5 जना लगानीकर्ताहरूले चाहिँ थप 1 किता चाहिँ हात पार्नु भएको थियो। अब हामी कुरा गरौँ विशेष गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा र माबिलुङ इनर्जी लिमिटेड कम्पनी पनि हाम्रो हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ, जलविद्युत सेक्टर कम्पनी रहेको छ र यस कम्पनीको चाहिँ कुल चुक्ता पुँजी करिब 38 करोड रुपियाँ रहेको छ भने 38 करोड 28 लाखको चाहिँ करिब 48.99%ले हुन आउने करिब 18 करोड 90 लाख 53 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने सो कम्पनीले पनि निष्कासन गरेको आइपिओ चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,90,530 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको सेयरमध्ये करिब 3,85,524 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो भने त्यसै गरी चाहिँ सोही कम्पनीले करिब फरेन इम्प्लोइको निम्ति पनि केही आइपिओ निष्कासन गरेर चाहिँ 30,095 किता कर्मचारीहरूलाई र 75,236 किता म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ करिब 12,48,904 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको आइपिओ चाहिँ करिब 1,24,890 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी बाँकी रहेको 4 जना लगानीकर्ताहरूले चाहिँ थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ हात पार्नु भएको थियो। साथीहरू, अब हामी कुरा गरौँ यी कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ त। हाम्रो सेकेन्डरी मार्केटमा आउँदाखेरि चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा हामी कुरा गर्दाखेरि धरमखोला तपाईँहरूलाई चाहिँ थाहा भएको कुरा हो, कुनै पनि कम्पनी चाहिँ जब हाम्रो लिस्टेड हुनेछ र नेप्सेमा लिस्टेड भएपछि सो कम्पनीको चाहिँ पहिलो दिनको कारोबारमा चाहिँ त्यसको ओपनिङ रेन्ज तोकिनेछ र ओपनिङ रेन्ज जहिले पनि चाहिँ हाम्रो नेटवर्कको आधारमा चाहिँ तोक्ने गरिन्छ र यो कम्पनीको पनि सोही नेटवर्कको आधारमा नै यसको ओपनिङ रेन्ज तोकिने हुनेछ र नेटवर्कको आधारमा ओपनिङ रेन्ज तोक्दाखेरि चाहिँ त्यसको न्यूनतम मूल्य र त्यसको हाई मूल्य चाहिँ नेटवर्कको 3 गुणासम्म हाई मूल्य तोकिन्छ भने नेटवर्कको जति मूल्य छ त्यो अनुसार चाहिँ सो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने गर्दछ। र विशेष गरी चाहिँ हाम्रो धरमखोला हाइड्रो इनर्जीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ करिब 142 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ रहेको छ भने त्यसको ओपनिङ रेन्ज चाहिँ करिब 142 रुपियाँदेखि सोको 3 गुणाले हुन आउने करिब 428 रुपियाँसम्म हुनेछ र यो कम्पनीको इपिएस पनि करिब 9 रुपियाँ रहेको छ है। यो कम्पनीको चाहिँ इपिएस एकदम राम्रो रहेको छ। यो चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ अनुसारले चाहिँ रहेको छ भने त्यसै गरी चाहिँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ करिब 105 रुपियाँ 90 पैसा चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज रहेको छ, जसको कारणले गर्दाखेरि नेटवर्थ भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ 105 रुपियाँ 92 पैसादेखि करिब 318 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुन सक्ने सम्भावना रहेको छ। र त्यसै गरी चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 52 पैसा चाहिँ यो कम्पनीको चाहिँ इपिएस प्रति सेयर चाहिँ आम्दानी चाहिँ रहेको छ। भनेपछि अब हामी कुरा गरौँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ त भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ धरमखोला हाइड्रो इनर्जी कम्पनीको चाहिँ करिब 9 रुपियाँ चाहिँ बोनस रहेको छ र यसको इपिएस 142 रुपियाँ रहेको छ, जसलाई हामी चाहिँ एकदम राम्रो भनेर मान्न सक्दछौँ। 9 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ चाहेको खण्डमा चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ सजिलैसँग चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ भने त्यसै गरी चाहिँ अब माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ जम्मा 1 रुपियाँ 52 पैसा चाहिँ यो कम्पनीको चाहिँ इपिएस रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर आगामी वर्षहरूमा चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। अब हामी कुरा गरौँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्दाखेरि ठिक होला कि यो कम्पनीलाई सर्ट टर्म रूपमा सेल गर्दाखेरि ठिक होला भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ व्यक्ति अनुसार चाहिँ फरक फरक हुने गर्दछ। तपाईँ यदि लङ टर्म रूपमा चाहिँ तपाईँलाई सेयरहरू तपाईँलाई परेको सेयरहरू बेच्न मन लाग्दैन र तपाईँले लङ टर्म रूपमा कुनै पनि कम्पनीलाई चाहिँ होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले लङ टर्म रूपमा पनि कुनै पनि कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी तपाईँ बुल मार्केटको निम्ति वेट गर्दै हुनुहुन्छ र बुल मार्केट आएको खण्डमा चाहिँ हरेक कम्पनीका चाहिँ सेयरका मूल्यहरू चाहिँ बढ्दै जाने हुन्छ स्वाभाविक रूपमा र त्यो बेलामा चाहिँ म बेच्छु भन्दाखेरि तपाईँले मिड टर्मको प्लान बनाएर पनि राख्न सक्नुहुनेछ र सो कम्पनीको यति मूल्य पुगेको खण्डमा चाहिँ म बेच्ने भनेर चाहिँ एउटा साधारण एउटा प्राइसलाई चाहिँ टार्गेट गरेर राख्न सक्नुहुनेछ। बुल मार्केट आएको खण्डमा यति आएको खण्डमा चाहिँ म बेच्छु भनेर राख्न सक्नुहुनेछ भने सर्ट टर्म रूपमा चाहिँ यदि तपाईँ सेल गर्दा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले दुई चारवटा कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। सर्ट टर्म रूपमा चाहिँ जहिले पनि मैले जुनसुकै भिडियोमा पनि भन्ने गरेको छु, तपाईँले जहिले पनि मूल्य चाहिँ पिकमा पुगेको बेलामा चाहिँ बेच्नु होला। यदि तपाईँले मूल्य पिकमा पुगेको बेलामा बेच्नुहुन्छ भने चाहिँ त्यो कम्पनीको चाहिँ तपाईँले अधिकतम मात्रामा चाहिँ त्यसको फाइदा प्रोफिट लिन सक्नुहुनेछ भने यदि तपाईँले चाहिँ पिकमा पुगेको बेलामा चाहिँ सो कम्पनीलाई चाहिँ सेल गर्न सक्नु भएन भने चाहिँ एकचोटि फेरि तपाईँको झरिसकेपछि नेगेटिभ सर्किट लगाएपछि फेरि त्यही मूल्य पाउन चाहिँ तपाईँले केही महिना चाहिँ कुर्नुपर्ने अवस्था हुन्छ। र धेरै साथीहरूले सोध्नुहुन्छ हामीले पिकमा पुग्यो के थाहा पाउने भन्ने कुराहरू हुन्छ। विशेष गरी चाहिँ हाम्रो जब दिल्ली तपाईँको जब यो बजारमा लिस्टेड हुन्छ, लिस्टेड भएपछि जुन कारोबारमा जानिन्छ, कारोबारमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यसको जुन 200, 300, 500, 600सम्म सेलिङ प्रेसर आउँदाखेरि चाहिँ तपाईँले चाहिँ खासै त्यस्तो वास्ता गर्नु पर्दैन। जब तपाईँको 2000, 3000, 4000, 5000 चाहिँ जब सेलिङ आउन थाल्छ, सेलरहरू आउन थाल्छ, त्यसपछि तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ अब चाहिँ मैले पनि यो कम्पनीलाई चाहिँ बेच्नु पर्यो भन्ने कुरो चाहिँ तपाईँले चाहिँ विचार गर्नुपर्ने अवस्था चाहिँ हुन सक्दछ। र त्यसै गरी चाहिँ तपाईँले चाहिँ अब यो कम्पनीलाई चाहिँ यदि तपाईँले 1-2 हजारमा चाहिँ नबेचेर चाहिँ जब पिकमा भनेको 3-4 हजार पुगिसकेपछि बेच्नु हुँदाखेरि चाहिँ नबेचेको खण्डमा चाहिँ एकैचोटि त्यो कम्पनीको चाहिँ सेलिङ प्रेसर चाहिँ एकैचोटि 70,000, 1 लाख, 2 लाखसम्म पनि आउन सक्ने सम्भावना हुन्छ र त्यसको एकैचोटि नेगेटिभ सर्किट लाग्ने हुन्छ। कुनै पनि कम्पनीको 4-5 हजारसम्म चाहिँ सेलिङ प्रेसर आइसकेपछि चाहिँ अब सेलरहरू आइसकेपछि त्यति सेल हुने बित्तिकै चाहिँ तपाईँले चाहिँ अब यो कम्पनी चाहिँ बेच्ने बेला आयो भन्ने कुरो चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ र सोही अनुसार चाहिँ तपाईँले निर्णय गर्न सक्नुहुनेछ। र साथीहरू, अब हामी धरमखोलाको चाहिँ कतिसम्म मूल्य पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ करिब ओपनिङ रेन्ज चाहिँ यदि हाईमा भएको खण्डमा चाहिँ स्वाभाविक रूपमा चाहिँ यसको मूल्य चाहिँ धेरै हुन सक्ने सम्भावना रहेको छ, किनकि यसको चाहिँ वित्तीय अवस्थाहरू चाहिँ एकदम पोजिटिभ रहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ हामीले सजिलै चाहिँ प्रति किता 700 देखि 800 रुपियाँसम्म मजाले पुग्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी चाहिँ अब हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको कुरा गर्ने हो भने त्यसको पनि करिब 600 देखि 700 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। र यो पनि हाम्रो चाहिँ यो हाम्रो धरमखोलाभन्दा चाहिँ यसको लो सप्लाई भएको कारणले गर्दाखेरि यसको पनि केही मात्रामा चाहिँ राम्रै मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। कति पुग्छ भन्ने कुरो चाहिँ बजारले चाहिँ निर्धारण गर्ने चाहिँ कुराहरू चाहिँ हुनेछ। साथीहरू, अब हामी कुरा गरौँ यो कम्पनीको चाहिँ नेप्सेमा कहिले आउँछ त भन्ने कुरा गर्नुपर्दा धरमखोला चाहिँ विशेष गरी चाहिँ यसभन्दा अगाडि नै हाम्रो डिम्याटमा आइसकेको थियो, तर दसैँको चाहिँ लामो सार्वजनिक बिदाको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाम्रो केही समयको लागि चाहिँ आएको थिएन। आज शुक्रबारसम्म आइसक्दाखेरि पनि यो कम्पनी चाहिँ लिस्टेड नभएको हुनाले चाहिँ हामीले केही समय चाहिँ अझै यसलाई चाहिँ होल्ड गर्नुपर्ने चाहिँ अवस्था रहेको छ भने त्यसै गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ हाम्रो हिजो भर्खर डिम्याटमा आएको छ र डिम्याटमा आएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब आउने नेक्स्ट हप्तासम्ममा चाहिँ केही दिनमा चाहिँ यो कम्पनीले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ लिस्टेड गर्नेछ र त्यसपछि बल्ल कारोबारमा जानेछ। धरमखोलाको पनि आउने हप्ता आइतबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ लिस्टेड गर्न सक्ने सम्भावना रहेको छ र यो भिडियो तयार पार्दाखेरिसम्म चाहिँ तपाईँको धरमखोला चाहिँ अहिलेसम्म नेप्सेमा चाहिँ लिस्टेड भएको छैन। विशेष गरी चाहिँ सार्वजनिक बिदाहरू परेको कारणले गर्दाखेरि माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ हिजो भर्खर आएको कारणले गर्दाखेरि चाहिँ आइतबार वा सोमबारसम्ममा चाहिँ हाम्रो धरमखोला लिस्टेड हुनेछ भने बुधबारसम्ममा चाहिँ हाम्रो विशेष गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ लिस्टेड हुन सक्ने सम्भावना चाहिँ एकदम बेसी नै रहेको छ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।